नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाई र तपाईको पर्सनले अहिले एकअर्कालाई लिएर के फिल गरिराख्नु भएको छ, तपाई दुवैजनाको करेन्ट फिलिङ्स एकअर्कालाई लिएर के छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, पहिला चाहिँ तपाईको फिलिङ्स अहिले तपाईको पर्सनलाई लिएर के छ, तपाईको करेन्ट एनर्जी यो कनेक्सनलाई लिएर के छ भनेर जान्छौँ। ओके, डेभिल, तपाई चाहिँ एकदमै हार्ट ब्रोकन हुनुहुन्छ, तपाई चाहिँ एकदमै बिट्रेड फिल गरिराख्नु भएको छ, एकदमै नेगेटिभ फिल गरिराख्नु भएको छ एन्ड तपाईले चाहिँ यो कनेक्सनलाई let go गर्न सकिराख्नु भएको छैन। तपाईले एकदमै पेनमा हुनुहुन्छ एन्ड यो नेगेटिभ थट्सहरू, यो नेगेटिभ इमोसन्सहरूमा चाहिँ तपाई अहिले एकदमै ट्र्याप्ड फिल गरिराखेको देखिराखेको छु। तपाई एकदमै वन्डर गरिराख्नु भएको छ कि यो कनेक्सनमा के चाहिँ गलत भयो तपाईको तर्फबाट, तपाईको पर्सनले किन तपाईलाई छोडेर जानुभयो, किन तपाईलाई रिजेक्ट गर्नुभयो भनेर चाहिँ तपाईहरू एकदमै धेरै सोचिराख्नु भएको छ। एन्ड अल्सो तपाईको पर्सनलाई लिएर चाहिँ तपाई अलिकति अब्सेस्ड हुनुहुन्छ, अलिकति जेलस, अलिकति इन्सिक्योर पनि फिल गरिराख्नु भएको छ, स्पेसली यदि उहाँ अरू कतै इन्भल्भड हुनुहुन्छ। ओके, तपाई एकदमै उहाँ र थर्ड पार्टीको बिचमा के चलिराखेको छ, त्यो कनेक्सन एन्ड हुन्छ कि हुँदैन, तपाईको पर्सनले थर्ड पार्टीलाई माया गर्छ कि गर्दैन भनेर सोचिराख्नु भएको हुनसक्छ। या त जस्ट इन जेनरल यदि तपाईको पर्सनले तपाईलाई अरू कुनै सिचुएसनको लागि छोड्नु भएको थियो भने पनि तपाई अहिले एकदमै वन्डर गरिराख्नु भएको छ एन्ड एकदमै होपलेस पनि फिल गरिराख्नु भएको छ। तपाईलाई चाहिँ यो कनेक्सन ओभर नै भइसक्यो एन्ड जे गरे पनि अब यो कनेक्सन ठिक हुँदैन, तपाईको पर्सन फर्केर आउनु हुँदैन। तपाईलाई चाहिँ तपाई एकदमै अनलकी हुनुहुन्छ लभमा जस्तो लागिराखेको हुनसक्छ। ओके, युनिभर्सले तपाईलाई एकदमै धेरै गाइडेन्स दिइराखेको छ, तपाईले एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू रिसिभ गरिराख्नु भएको हुनसक्छ। For a lot of you तपाईहरूले एकदमै धेरै ट्यारो कार्ड रिडिङहरू पनि हेरिराख्नु भएको हुनसक्छ, गाइडेन्स अरूहरूबाट लिइराख्नु भएको हुनसक्छ एन्ड जति गाइडेन्स तपाईहरूले लिइराख्नु भएको छ झन् त्यति नै तपाईहरू कन्फ्युज्ड फिल गरिराख्नु भएको छ यो कनेक्सनलाई लिएर। एन्ड अहिले चाहिँ तपाई आफ्नो करियरमा आफूमा पनि फोकस गर्न खोजिराख्नु भएको छ एन्ड कहिले कहिले चाहिँ तपाईहरू एकदमै हिल भइसक्नु भयो जस्तो लाग्न सक्छ भने कहिले कहिले त्यो पेनहरूले सडनली तपाईहरूलाई हिट गर्न सक्छ एन्ड फेरि तपाईहरू डिप्रेस्ड फिल गर्ने, फेरि तपाईहरू होपलेस, एङ्सियस फिल गर्ने त्यो साइकल तपाईहरूको कन्टिन्यू भइराखेको हुन सक्छ। तर डेफिनेटली तपाईले चाहिँ अब आफ्नो करियरमा ध्यान दिन थालिराख्नु भएको छ, आफ्नो ग्रोथमा, सेल्फ केयरमा, सेल्फ लभमा तपाईहरूले ध्यान दिन थालिराख्नु भएको छ। आफूमा इन्भेस्ट गर्न, आफूलाई प्रायोरिटाइज गर्न तपाईहरूले अहिले सिकिराख्नु भएको छ। लाइक I said है, तपाईहरूले एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू रिसिभ गरिराख्नु भएको छ, बट तपाईहरू एकदमै डाउटफुल पनि हुनुहुन्छ। तपाईहरूले जे गाइडेन्स पाइराख्नु भएको छ तपाईहरूले त्यो गाइडेन्स पनि ट्रस्ट गर्न सकिराख्नु भएको छैन। जुन माया छ, जुन कनेक्सन छ, तपाईहरूले एकदमै स्ट्रङली फिल गर्नुहुन्छ एन्ड तपाईहरू तपाईको पर्सनसँग कुरा गर्न चाहिराख्नु भएको छ। ओके, तपाईको पर्सनले तपाईलाई कन्ट्याक्ट गरोस्, तपाईहरूको बिचमा जसरी भए पनि कुराकानी होस् भन्ने चाहना चाहिँ तपाईहरूले एकदमै धेरै राखिराख्नु भएको छ एन्ड अहिले एकदमै तपाईहरू इम्पेसेन्ट पनि फिल गरिराख्नु भएको हुनसक्छ। लाइक I said है, तपाईहरूले एकदमै वेट गरेर बसिराख्नु भएको छ, तपाईको पर्सनले तपाईलाई टेक्स्ट गर्ला कि कल गर्ला कि, तपाईहरूको बिचमा कम्युनिकेसन कहिले होला, तपाईहरूको बिचमा कुराकानी होस् भनेर तपाईहरू वेट गरेर बसिराख्नु भएको छ एन्ड सायद तपाईहरूले पनि आफै कन्ट्याक्ट गर्न खोजिराख्नु भएको छ, तर एकदमै ब्याक एन्ड फोर्थ गइराख्नु भएको छ, कन्ट्याक्ट गरौँ कि वेट गरेर बसौँ, गरौँ कि नगरौँ भनेर तपाईहरू एकदमै ट्र्याप्ड, एकदमै स्टक फिल गरिराख्नु भएको छ। एन्ड तपाईँहरूको लाइफमा अरू अप्सन्सहरू पनि हुनसक्छ, तर तपाईँहरू मुभ अन पनि हुन सकिराख्नु भएको छैन। एट the same time तपाईँहरू एकदमै टायर्ड पनि भइसक्नु भयो कुर्दा कुर्दा। ओके, सो यो कनेक्सनलाई कम्प्लिटली गिभ अप गरौँ कि वेट गरेर बसौँ भनेर चाहिँ तपाईँहरू अहिले एकदमै कन्फ्युज हुनुहुन्छ। It's like यो कनेक्सन यस्तो छ कि न तपाईँहरू निल्न सकिराख्नु भएको छ, न तपाईँहरू लाइक उकाल्न नै सकिराख्नु भएको छ। एन्ड देखाउन चाहिँ तपाईँलाई केही पनि फरक नपरेको जसरी तपाईँहरूले देखाइराख्नु भएको हुनसक्छ। And for some of you चाहिँ तपाईँहरूले तपाईँको पर्सनलाई तपाईँ एकदमै मुभ अन नै भइसक्नु भएको देखाइराख्नु भएको होला, या त उहाँले जेलस पार्न तपाईँहरूले फोटोजहरू हालिराख्नु भएको हुनसक्छ, या त जस्ट तपाईँहरू मुभ अन भइसकेको जस्तो तपाईँहरूले सो गरिराख्नु भएको छ। एन्ड इन अ वे तपाईँहरू मुभ अन हुन पनि खोजिराख्नु भएको छ, किनभने तपाईँहरूलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँको पर्सनलाई केही फरकै परिरहेको छैन, उहाँ आफ्नो लाइफ इन्जोय गरिराख्नु भएको छ, उहाँ आफ्नो लाइफमा मस्त हुनुहुन्छ, म चाहिँ किन वेट गरेर बसौँ भन्ने खालको माइन्डसेटमा तपाईँहरू हुनुहुन्छ। बट अगेन है, न तपाईँहरू मुभ अन गर्न सकिराख्नु भएको छ, न तपाईँहरू वेट नै गर्न सकिराख्नु भएको छ। एन्ड तपाईँलाई चाहिँ तपाईँको पर्सन मुभ अन नै भइसक्नुभयो एन्ड उहाँको लाइफमा अरू कोही आयो होला, या त अब उहाँ फर्केर आउनु हुँदैन जस्तो तपाईँहरूलाई लागिरहेको हुनसक्छ। सो लाइक I said है, तपाईँहरू एकदमै धेरै स्टक फिल गरिराख्नु भएको छ, एकदमै धेरै ट्र्याप्ड फिल गरिराख्नु भएको छ। एन्ड लाइक I said, तपाईँहरूको लाइफमा अरू अप्सन्सहरू पनि हुनसक्छ, तर अरू अप्सन्स भए तापनि जुन कनेक्सन तपाईँले तपाईँको पर्सनतर्फ फिल गर्नुहुन्छ त्यो कनेक्सन तपाईँहरूले अरूहरूसँग फिल गर्नु हुँदैन। एन्ड यो पर्सनबाट तपाईँहरू मुभ अन पनि हुनुभएको छैन, जस कारणले गर्दाखेरि तपाईँहरूले अरूहरूलाई डेट पनि गर्न सकिराख्नु भएको छैन। यदि अरूहरूसँग कनेक्सन बनाउन खोजिराख्नु भएको छ भने पनि माइन्डमा तपाईँको पर्सन नै छ तपाईँको। तर एउटा कुरा चाहिँ के देखिराखेको छु भन्दाखेरि तपाईँहरू एकदमै टायर्ड नै भइसक्नुभयो तपाईँहरूको पर्सनको बिहेभियरलाई लिएर। ओके, सो मेबी पास्टमा उहाँले एकदमै धेरै अन एन्ड अफ गर्नुभएको छ, एकदमै धेरै इन्कन्सिस्टेन्ट हुनुभएको छ एन्ड त्यो देखेर चाहिँ तपाईँ एकदमै वाक्क नै भइसक्नुभयो। एन्ड अब चाहिँ तपाईँको पर्सन यदि आयो भने पनि राम्रोसित आओस्, होइन भए नआओस् खालको माइन्डसेटमा तपाईँहरू हुन सक्नुहुन्छ, किनभने तपाईँहरू त्यो माइन्ड गेम्सलाई एन्टरटेन गर्ने, त्यो इन्कन्सिस्टेन्ट एनर्जीलाई एन्टरटेन गर्ने साइकलमा तपाईँहरू परिराख्नु भएको छैन, या त आफूलाई पार्न खोजिराख्नु भएको छैन। तपाईँहरू कम्प्लिटली फेडअप नै भइसक्नुभयो। ओके, यो इन्कन्सिस्टेन्सी, यो माइन्ड गेम्सहरूले। ओके, let's see तपाईँको पर्सनले चाहिँ के फिल गरिराख्नु भएको छ। ओके, तपाईँको पर्सन चाहिँ एकदमै अनह्याप्पी, एकदमै डिस्कन्टेन्ट फिल गरिराख्नु भएको छ आफ्नो लाइफमा। ओके, जे गरे पनि उहाँले सेटिस्फ्याक्सन, उहाँले इमोसनल फुलफिलमेन्ट पाइराख्नु भएको छैन। एन्ड तपाईँको पर्सन एकदमै स्लो मुभ गरिराख्नु भएको छ तपाईँतर्फ, तर डेफिनेटली उहाँ तपाईँको लाइफमा लङ टर्म कमिटमेन्ट लिएर नै आइराख्नु भएको छ। एन्ड तपाईँको पर्सनले पनि एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ तपाईँलाई लिएर। ओके, सो तपाईँको पर्सनको जुन पर्सपेक्टिभ छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर, त्यो चाहिँ एकदमै सिफ्ट भइराखेको छ पोजिटिभ वेमा। तपाईँको पर्सनले अहिले तपाईँलाई एकदमै धेरै डिफ्रेन्ट लाइटमा देखिराख्नु भएको छ एन्ड तपाईँको लाइफमा एकदमै उहाँ रसिङ पनि गर्न खोजिराख्नु भएको छ, किनभने तपाईँमा त्यो चेन्जेसहरू उहाँले नोटिस गरिराख्नु भएको छ, उहाँले पिक गरिराख्नु भएको छ। सो तपाईँ बिस्तारै भए पनि हिल गरिराख्नु भएको छ, तपाईँ बिस्तारै भए पनि आफूमा फोकस गरिराख्नु भएको छ। एन्ड because तपाईँले चाहिँ अलिकति डिट्याच गरिराख्नु भएको छ, तपाईँको पर्सनलाई चाहिँ तपाईँ मुभ अन भइराखेको, तपाईँ डिट्याच भइराखेको फिल भइराखेको छ। सो तपाईँको लाइफमा उहाँ एकदमै रस इन गर्न चाहनुहुन्छ, but at the same time उहाँको कतै न कतै इगोले रोकिरहेको छ उहाँलाई। ओके, तपाईँको पर्सनले चाहिँ अहिले वेकअप कल पाइराख्नु भएको छ युनिभर्सबाट, किनभने उहाँले जस्तो सोच्नु भएको थियो त्यस्तो भएको छैन। ओके, उहाँले तपाईँलाई छोडेर गएपछि उहाँको लाइफ एकदमै राम्रो हुन्छ, एकदमै रमाइलो हुन्छ, तपाईँहरूको बिचमा कुराहरू कम्प्लिटली ओभर भइसक्यो, अब यो कनेक्सनमा म फर्केर जाँदिनँ भनेर यदि सोच्नु भएको थियो भने कुराहरू त्यसरी वर्कआउट भएको छैन। एन्ड तपाईँको पर्सनले अहिले तपाईँलाई झन् मिस गरिराख्नु भएको छ, झन् याद गरिराख्नु भएको छ। उहाँले चाहिँ रङ जजमेन्ट कल लिनुभयो कि उहाँले यो कनेक्सनलाई रङली जज गर्नुभयो कि जस्तो लागिरहेको छ, किनभने तपाईँको पर्सनले तपाईँलाई छोडेर जुन पनि पर्सन या त जुन पनि सिचुएसनलाई चुज गर्नुभएको थियो त्यहाँ कुराहरू अहिले वर्कआउट गरिरहेको छैन। एन्ड अगेन तपाईँ उहाँको लाइफबाट हटेपछि उहाँको लाइफमा एकदमै धेरै डिसपोइन्टमेन्ट, एकदमै धेरै हार्टएक, एकदमै धेरै च्यालेन्जेसहरू उहाँले फेस गर्नुभएको छ। लाइक I said है, अहिले उहाँको पर्सपेक्टिभ तपाईँलाई लिएर एकदमै सिफ्ट भइरहेको छ, एकदमै धेरै अट्र्याक्सन फिल गरिराख्नु भएको छ। एन्ड अल्सो तपाईँलाई एकदमै ब्युटिफुल इनसाइड एन्ड आउट मान्नुहुन्छ। एन्ड उहाँको अहिले स्पिरिचुअल अवेकनिङ चलिरहेको छ एन्ड माया के हो भन्ने कुरा उहाँले बुझिराख्नु भएको छ, किनभने त्यो तपाईँले सिकाउनु भएको छ। ओके, तपाईँको पर्सनले तपाईँलाई माया नदिँदाखेरि पनि तपाईँले जहिले पनि उहाँको केयर गर्नुभएको छ, जहिले पनि उहाँलाई अनकन्डिसनली माया दिनुभएको छ। एन्ड अहिले because उहाँको लाइफमा उहाँले त्यो सपोर्ट, त्यो माया कसैबाट पनि पाइराख्नु भएको छैन, उहाँले तपाईँको इम्पोर्टेन्स चाहिँ बुझिराख्नु भएको छ। एन्ड अगेन है, उहाँले आफ्नो एक्सनको कन्सिक्वेन्सेसहरू चाहिँ बेयर गरिराख्नु भएको छ अहिले। सो तपाईँलाई यदि हर्ट गर्नुभएको थियो, तपाईँलाई डिसपोइन्ट गर्नुभएको थियो भने अहिले त्यही कुराहरू उहाँले फेस गरिराख्नु भएको छ एन्ड तपाईँलाई एकदमै सपनामा देखिराख्नु भएको छ। सो उहाँको चाहिँ अहिले हिलिङ चलिरहेको छ, तपाईँहरूको बिचमा जे पनि भयो त्यसलाई घरिघरि सोचिराख्नु भएको छ एन्ड आफ्नो गल्तीहरू देखिराख्नु भएको छ, तपाईँलाई कसरी हर्ट गर्नुभयो उहाँले आफ्नो एक्सन्सले, किनभने तपाईँको पर्सनले डेफिनेटली तपाईँलाई जानी जानी हर्ट त गर्नुभएको थिएन, तर पनि अहिले चाहिँ because उहाँले कुराहरू डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ, आफ्नो गल्तीहरूमा उहाँले फोकस गरिराख्नु भएको छ। अब चाहिँ उहाँले बुझिराख्नु भएको छ उहाँले तपाईँलाई कसरी हर्ट गर्नुभयो, कसरी पेन दिनुभयो भनेर एन्ड एकदमै डिप्रेस्ड फिल गरिराख्नु भएको छ। तपाईँको पर्सनले तपाईँलाई फर ग्रान्टेड लिनुभएको थियो, यो कनेक्सनलाई उहाँले राम्रोसित ह्यान्डल गर्नुभएको थिएन एन्ड अगेन है त्यो सबको कन्सिक्वेन्सेसहरू चाहिँ उहाँले अहिले फेस गरिराख्नु भएको छ एन्ड एकदमै डिप्रेस्ड हुनुहुन्छ, एकदमै रिग्रेटफुल हुनुहुन्छ आफ्नै चोइसेसलाई लिएर, आफ्नै डिसिजनहरूलाई लिएर। एन्ड तपाईँलाई सायद उहाँले भर्बली अपोलोजाइज गरिराख्नु भएको छैन, तर मनमा नै चाहिँ तपाईँलाई माफी उहाँले मागिराख्नु भएको छ। एन्ड तपाईँ एकदमै जेन्युन, एकदमै अथेन्टिक हुनुहुन्थ्यो उहाँको लाइफमा भने अहिले उहाँको लाइफमा उहाँलाई सपोर्ट गर्ने, उहाँको लाइफमा जेन्युन मान्छे चाहिँ कोही पनि छैन। जति पनि कनेक्सन छन्, चाहे त्यो फ्रेन्डसिप होस्, चाहे त्यो फ्यामिली डाइनामिक्स होस्, एकदमै सुपरफिसियल कनेक्सनहरू छन्। सो अवेकन भइराख्नु भएको छ तपाईँको person. Okay, and queen of wands र किङ अफ वान्स आइरहेको छ। सो तपाईँको पर्सनले चाहिँ अहिले यो कनेक्सनको रियालिटी राम्रोसित देखिराख्नु भएको छ, तपाईँको इम्पोर्टेन्स उहाँको लाइफमा, यो कनेक्सनको ट्रुथ चाहिँ अहिले उहाँले देखिराख्नु भएको छ। एन्ड उहाँले चाहिँ सपनामा एकदमै तपाईँ मुभ अन भइसकेको, तपाईँले अरू कसैलाई डेट गरिराखेको जस्तो पनि देखिराख्नु भएको छ, जसले चाहिँ उहाँलाई एकदमै प्यानिक मोडमा ल्याइराखेको छ। एन्ड उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उहाँले एकदमै धेरै गल्तीहरू गरिसक्नुभयो, अब कुराहरू कसरी ठिक गर्ने, कसरी मिलाउने, अब उहाँको हातबाट हरेक कुरा बिग्रिसक्यो, अब युनिभर्सले नै आएर कुराहरू ठिक गर्न सक्छ भनेर इन अ वे उहाँले युनिभर्सको हातमा हरेक कुरा छोडिराख्नु भएको छ। एन्ड डिप डाउन उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरू दुवैजनाको जुन कनेक्सन छ यो चाहिँ डेस्टिन्ड छ, यो चाहिँ फेटेड छ, किनभने यति स्ट्रङली उहाँले अहिलेसम्म कसैको लागि पनि फिल गर्नुभएको छैन। यदि उहाँले पास्टमा हार्ट एक एक्सपिरियन्स गर्नुभएको छ भने पनि उहाँले छिटै मुभ अन गर्न सक्नुभएको छ, तर तपाईँहरूको कनेक्सनमा चाहिँ झन् उल्टो भइरहेको छ। ओके, जति तपाईँहरूको टाइम पास भइरहेको छ त्यति नै तपाईँको पर्सन झन् तपाईँलाई याद गरिराख्नु भएको छ, झन् उहाँलाई त्यो पास्टको कुराहरू याद आइरहेको छ, झन् गिल्टी फिल गरिराख्नु भएको छ, झन् इमोसनल फिल गरिराख्नु भएको छ, झन् तपाईँलाई याद गरिराख्नु भएको छ, झन् मिस गरिराख्नु भएको छ। सो उहाँ सायद त्यति स्पिरिचुअल हुनु हुँदैन, तर उहाँलाई चाहिँ आइडिया छ कि तपाईँहरूको जुन कनेक्सन छ त्यो चाहिँ अर्डिनरी कनेक्सन होइन। सो मेबी उहाँलाई अब थाहा छैन कि यो स्पिरिचुअल कनेक्सन हो कि के हो भनेर, मेबी उहाँलाई आइडिया छैन। तपाईँहरू दुवैजनाको अवेकनिङ जर्नी डिफ्रेन्ट हुनसक्छ, तर यो कनेक्सन अरू कनेक्सन जस्तो चाहिँ होइन। ओके, उहाँले यसरी चाहिँ कहिले पनि एक्सपिरियन्स गर्नुभएको छैन। सो यो कनेक्सनमा केही न केही डिफ्रेन्ट चाहिँ छ भन्ने आइडिया चाहिँ उहाँलाई छ अहिले। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ तपाईँलाई लिएर। Okay, death, world, star, Queen of Cups, bottom of the deck. Okay, so तिनटै मेजर अर्कानाहरू आइरहेको छ, which signifies कि तपाईँहरूको कनेक्सनमा चाहिँ एकदमै मेजर ट्रान्सफर्मेसन हुनेवाला छ या त भइरहेको छ। सो तपाईँको पर्सनको नेक्स्ट एक्सनको कुरा गर्दाखेरि चाहिँ अब तपाईँको पर्सनले आफ्नो गल्तीहरू सुधारेर आफ्नो लाइफमा ट्रान्सफर्मेसन ल्याएर जुन मान्छे, जुन सिचुएसन, जुन प्याटर्न, जुन ह्याबिट, जुन माइन्डसेटले उहाँलाई रोकिराखेको छ, यो कनेक्सनलाई अगाडि बढ्नबाट रोकिराखेको छ, त्यो सबलाई हटाएर उहाँ तपाईँको लाइफमा पर्मानेन्टली स्टे गर्नको लागि, तपाईँलाई प्रपरली कमिटमेन्ट दिनको लागि नै आउनुहुन्छ। ओके, सो अहिले तपाईँहरूको ट्रान्सफर्मेसन चलिरहेको छ एन्ड तपाईँहरू दुवैजनाको जुन कनेक्सन छ त्यो कनेक्सन चाहिँ एकदमै प्रोटेक्टेड पनि छ। एन्ड यो टाइमिङमा तपाईँले अरू कसैलाई डेट गरौँ भनेर सोच्न सक्नुहुन्छ, तपाईँको पर्सनले पनि छोडिदिउँ अरू कसैलाई डेट गरौँ भनेर सोच्न सक्नुहुन्छ, तर तपाईँहरूको कनेक्सन डेस्टिन्ड छ, फेटेड छ एन्ड तपाईँहरू दुवैजना सँगै हुन नै लेखिएको छ। तपाईँहरू दुवैजनाले अरूलाई डेट गर्न खोजे पनि, मुभ अन गर्न खोजे पनि तपाईँहरू दुवैजना सक्नु हुँदैन। ओके, किनभने यो कनेक्सन चाहिँ स्टार्समै लेखिएको छ एन्ड अब चाहिँ तपाईँहरू दुवैजनाको ट्रान्सफर्मेसन भएर, तपाईँहरू दुवैजना हिल भएर, ग्रो भएर नै तपाईँहरूको कनेक्सनमा युनियन हुन्छ। सो तपाईँको पर्सनको जर्नीमा फोकस नगर्नुहोस्, तपाईँको पर्सनको लाइफमा फोकस नगर्नुहोस्, तपाईँ आफ्नो हिलिङमा फोकस गर्नुहोस्। तपाईँ कम्प्लिट एनर्जी चाहिँ आफूतर्फ रिडाइरेक्ट गर्नुहोस्। ओके, आफ्नो हिलिङमा, आफ्नो ग्रोथमा, आफ्नो फाइनेन्सेसमा, आफ्नो वेलबिङमा फोकस गर्नुहोस् एन्ड ट्रस्ट गर्नुहोस् कि तपाईँहरू दुवैजना फेरि सँगै हुनुहुन्छ एन्ड तपाईँहरूको जुन न्यू बिगिनिङ्स छ त्यो चाहिँ पास्टभन्दा एकदमै धेरै डिफ्रेन्ट हुन्छ, किनभने यो न्यू बिगिनिङमा चाहिँ तपाईँ पनि चेन्ज हुनुहुन्छ, तपाईँ पनि ग्रो हुनुहुन्छ, तपाईँको पर्सन पनि चेन्ज हुनुहुन्छ, तपाईँको पर्सन पनि ग्रो हुनुहुन्छ एन्ड यो कनेक्सन पनि साइमल्टेनियसली ग्रो हुन्छ र जब तपाईँहरूको युनियन हुन्छ तब चाहिँ तपाईँहरूको एकदमै पर्मानेन्ट युनियन नै हुन्छ एन्ड तपाईँ एकदमै इमोसनली फुलफिल्ड पनि फिल गर्नुहुन्छ यो कनेक्सनमा। एन्ड जे पनि तपाईँहरूको बिचमा अहिले चलिरहेको छ, सेपरेसन भइरहेको छ, त्यसले चाहिँ तपाईँहरू दुवैजनालाई प्रिपेयर गरिरहेको छ यो युनियनको लागि, किनभने यो सेपरेसनमा तपाईँहरू दुवैजनाले धेरै डरहरू, धेरै इन्सिक्योरिटीहरू, जे कुराहरूले तपाईँहरूलाई सर्भ गरिरहेको छैन, यो कनेक्सनलाई सर्भ गरिरहेको छैन, त्यो सबहरू रिलिज गरिराख्नु भएको छ। सो यो सेपरेसनको पर्पस छ एन्ड त्यो पर्पस पुरा हुन साथ तपाईँहरू दुवैजनाले आफ्नो लेसन्स लर्न गर्न साथ, तपाईँहरू दुवैजना हिल हुन साथ तपाईँहरूको रियुनियन हुन्छ। एन्ड अगेन है, तपाईँहरूको बिचमा जे पनि भइरहेको छ, जे पनि भएको थियो, जे पनि हुनेवाला छ, त्यो सब चाहिँ डिभाइन प्लानको अनुसार, डिभाइन टाइमको अनुसार नै भइरहेको छ एन्ड तपाईँहरूको युनियन चाहिँ हुन्छ नै। एन्ड जब युनियन हुन्छ तब चाहिँ डेस्टिन्ड युनियन हुन्छ एन्ड त्यसपछि तपाईँहरूको बिचमा सेपरेसन हुँदैन, तपाईँहरूको कनेक्सन चाहिँ एकदमै राम्रो, एकदमै ब्लेस्ड हुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.